वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नेपालीमा, नेपालीमा। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज चाहिँ श्रद्धेय वीर गौराङ्ग प्रभुजीको टर्न हो अफिसियल्ली, तर उहाँ नभएको कारणले चाहिँ यसो बोलिदिनु भनेर उहाँले आज्ञा गर्नुभएको, उहाँको सेवाको लागि होइन। अध्याय स्कन्द 3 अध्याय, यो इङ्ग्लिस हो नेपाली, 19 अध्याय श्लोक नम्बर 38। एतान् महापुण्यम अलं पवित्रं ध्यानं यस्यायं पादम् आयुर्ऐशं प्राण इन्द्रियाणं युद्धि शौर्यवर्धनं नारायणोऽन्तगतिरङ्ग शृण्वतम्। प्रभुजीहरू,
एतन्महापुण्यमलं पवित्रं
एतं महापुण्यमलं पवित्रं
धन्यं यशस्यं पदमायुराशिषां
धन्यं यशस्यं पदमायुराशिषां
प्राणेन्द्रियाणां युधि शौर्यवर्धनं
प्राणेन्द्रियाणां युधि शौर्यवर्धनं
नारायणोन्ते गतिरङ्ग शृण्वतां
नारायणन्ते गतिरङ्ग शृण्वताम्।
माताजीहरू ट्राई गर्नु। ठिक छ। यो परम पवित्र आख्यान अद्वितीय लाभ धन यश दीर्घायु तथा समस्त मनोरथ पूरा गर्ने खालको छ। युद्ध मैदानमा यसले योद्धाको प्राणदायी अङ्ग तथा कर्म इन्द्रियहरूको बललाई बढाइदिनेछ। हे शौनक, जसले आफ्नो जीवनको अन्तकालमा यसको श्रवण गर्दछ, ऊ भगवानको परमधाम जानेछ। अब चाहिँ सुन्नुहोला। यो परम पवित्र आख्यान अद्वितीय लाभ धन यश दीर्घायु तथा समस्त मनोरथ पूरा गर्ने खालको छ। युद्ध मैदानमा जसले योद्धाको प्राणदायी अङ्ग तथा कर्म इन्द्रियहरूको बललाई बढाइनेछ र हे शौनक, जसले आफ्नो जीवनको अन्त्यकालमा यसलाई श्रवण गर्दछ, भगवानको परमधाम जानेछ। तात्पर्य, भक्तहरू साधारणतया भगवानका लीला कथाहरूमा आकृष्ट हुन्छन् र ध्यान एवं तपस्या नगरेर पनि ध्यानपूर्वक भगवान कृष्णका लीलाहरू सुन्ने यस विधिले धन, यश, दीर्घायु तथा जीवनका अन्य मनोरथ जस्ता असीम लाभहरू प्रदान गर्नेछ। यदि कसैले निरन्तर भगवानका लीलाहरू घनीभूत श्रीमद् भागवत सुन्दछ भने जीवनको अन्त्यकालमा ऊ निश्चित भगवानको शाश्वत दिव्य धाम जानेछ। यस प्रकार श्रोतागण भौतिक जगतमा रहन्जेल तथा यस उपरान्त दैवमा लाभान्वित हुनेछन्। त्यो नै भक्तिमा संलग्न हुनुका परम एवं सर्वोत्तम परिणाम हो। भक्तिको प्रारम्भ भन्नु नै केही समय निकाली सही स्रोतबाट श्रीमद् भागवतम सुन्नु हो। भगवान चैतन्य महाप्रभुले पनि भक्तिका 5 अङ्गहरूको स्तुति गर्नुभएको छ। जस प्रकार छ भक्ति सेवा नाम कीर्तन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भगवान श्री कृष्णको कथाको श्रवण, श्री मूर्ति विग्रह सेवा र मथुरावास। केवल यी 5 कार्यले गर्नाले मात्र जीवनको कष्टपूर्ण अवस्थाबाट मुक्त हुनेछन्। यस प्रकार श्रीमद् भागवतमको तेस्रो स्कन्ध अन्तर्गत असुर हिरण्याक्ष वध नामक शीर्षकको 19औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। गुड न्युज, आज चाहिँ अब फाइनली चाहिँ भगवान्ले चाहिँ असुरको वध गरिहाल्नु भयो होइन। आज अन्तिम दिन रहेछ यो च्याप्टरको, भोलिदेखि मैत्र विदुरको फेरि संवाद हुनेछ। अस्ति श्रद्धेय सुबला गिरिधार प्रभुजीले भन्नुभयो एकदमै धेरै टाइम लाग्छ र यो जस्तै वध, जस्तै असुरको वध गर्नलाई कति टाइम लाग्यो होइन। हामीले नरसिंहदेव भगवान् पनि आउनुभयो, फेरि उहाँको अब फेरि अर्कोलाई पनि हामीले तयारी गर्दैछौँ र बल्ल त्यसै गरी अस्ति पनि एउटा सोधेको थियो, हामीहरूको जीवनमा चाहिँ यो भगवान्को पवित्र नामले पनि एकदमै काम चाहिँ गर्छन् होइन, तर एकदमै हामीहरूको चाहिँ मनमा धेरै जन्मदेखि क्रोध, काम, क्रोध, लोभले भरेको कारणले गर्दाखेरि जस्तै अहिले चाहिँ सूर्य पनि आइरहेको छैन नि, छ पनि छैन पनि होइन। जस्तै यो कोठामा सूर्य पनि छ, सूर्य पनि छैन। सूर्य छ के हिसाबले भन्न सकिन्छ भने किरण बिस्तारै आइरहेको छ नि। त्यसै गरी हाम्रो जीवनमा पनि भगवान्को कृपा भनेको चाहिँ बिस्तारै हामीले चाहिँ त्यसलाई कसरी हामीले लिन सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। र यहाँ आज भनेको छ कि पवित्र आख्यान, यो आजको कथा सुन्नाले लाभ, धन, यश, दीर्घायु तथा समस्त मनोरथ पुरा गर्ने खालको छ। अगाडि श्लोकहरूमा हेर्नुभयो भने पाप सफा हुन्छ भनेर भन्नुभएको छ र आजकोमा चाहिँ अद्वितीय लाभ, धन, यश, दीर्घायु तथा समस्त मनोरथ गर्ने पुरा गर्ने खालको भनेको छ होइन। अनि यो भागवतम श्रवण सुन्नाले यति फाइदा हुन्छ। यो चाहिँ हरेक प्राय धेरै च्याप्टरहरूमा तपाईँ प्रहलाद महाराजको कथा सुन्नुहोस् वा ध्रुव महाराजको, त्यो अन्तिममा चाहिँ प्राय यसरी नै लेखिरहेको हुन्छ। जसले ध्रुव महाराजको कथा सुन्छ त्यसले ध्रुवको जस्तै बल पाउँछ होइन, प्रहलाद महाराजको जस्तै भक्ति पाउँछ। अनि कृष्णजीको कथाहरूमा पनि धेरै ठाउँमा यस्तो भन्नुभएको छ। र किनभने चाहिँ हामीहरू चाहिँ सबैजना अब युद्ध मैदानमै छ होइन, छ कि छैन? छ छैन, आदि छ आदि छैन। युद्ध मैदानमा यसले योद्धाको प्राणदायी अङ्ग तथा कर्म इन्द्रियको बललाई बढाइनेछ होइन। हामीहरू सबैजना चाहिँ एउटा युद्ध मैदानमै छ होइन, सबैजना होइन, आफ्नो घर परिवार, इष्टमित्र, कलेज लाइफदेखि लिएर सबै होइन। अन्त्यमा काहीँ युद्ध नभए जस्तो लाग्छ भने एउटा ठाउँमा चाहिँ सधैँ युद्ध भइरहेको हुन्छ नि, 2 घन्टा चाहिँ सधैँ युद्ध भइरहेको हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 भने त्यसमा युद्ध गर्ने कि हार्ने कि होइन, जित्ने कि लड्ने कि होइन। त्यसैले त्यो यो श्लोक तपाईँले हेर्नुभयो भने ठ्याक्क गीतामा पनि छ नि होइन। कहाँ भनेको छ गीतामा कि जसले चाहिँ यो पवित्र कथा सुन्छ त्यसले चाहिँ धन, ऐश्वर्य, बल, बुद्धि, यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर होइन। कृष्णजीले पनि ठ्याक्कै यही भन्नुभएको छ र अब अहिले कृष्णजीको भक्तले पनि यही भनिराख्नु भएको छ। र जसले आफ्नो जीवनको अन्त्यकालमा यसको श्रवण गर्दछ ऊ भगवानको परम धाम जानेछ भने चाहिँ हेर्नु, हाम्रो भागवतममा चाहिँ हरेक श्लोकमा चाहिँ भगवानको धाम जानुपर्छ है, जानुपर्छ जानुपर्छ भनेर सुरुमा, बिचमा, अन्त्यमा जताखेरि पनि हाम्रो भगवानको धाममा जानुपर्छ र श्रवण चाहिँ हामीले गरिराख्नुपर्छ नित्य सर्वदा होइन। मैले चाहिँ यसो एनालाइज गर्छु कि अब जस्तै हाम्रो स्कनमा चाहिँ धेरै सिनियर डिभोटीहरू हुन्छ नि, दुईवटा चिजमा एकदमै आसक्त छन् कि भागवतम, होली नेम होइन। हामीले हेर्न सकिन्छ प्रभुजीको कथाहरू होइन। र श्रवण मात्रै नगइकन हामीले त्यसलाई मनन पनि गर्नुपर्छ होइन। अस्ति मैले फेयर एन्ड लभलीको कथा भने नि होइन, त्यो बिर्सेको छैन होला होइन। प्रायः फेयर एन्ड लभली लगाएर मात्र पनि हुँदैन, लगाएर फेरि प्रचार पनि गर्नु पऱ्यो होइन। त्यसै गरिकन यो फेयर एन्ड लभली प्रचार होइन, हामीले चाहिँ भागवतम होइन, हामीहरूको मार्केटमा अहिले भागवतमको सर्टेज छ। तर पनि यहाँ भनेको छ कि जीवनको यहाँ पर्पटमा त प्रभुपादजीले भन्नुभएको छ कि सुरु भक्तिको सुरु भनेको नै भागवतम पढेर पछि हुन्छ अरे कि। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। एउटा कुरा चाहिँ श्रवणको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छ। मायापुरमा हुँदाखेरि मैले यो सुनेको थिएँ एउटा महाराज, हामीहरू भौतिक संसारमा आउनुको कारण पनि एउटा कस्तो भने साउन्डबाट नै हो अरे कि। किनभने हाम्रो पनि मनको कहीँ कहीँबाट अब कहाँबाट आयो कसरी आयो यो कुरा डिस्कस गर्नुभन्दा नि हाम्रो पनि मनमा पहिला आयो नि कि हामी पनि कृष्णभन्दा अलिक टाढै जाउँ होइन, कृष्णलाई हामीले अलिकति दुःख दिएर जाउँ भने त्यो पनि हाम्रो मनको कुरा आयो नि होइन। जस्तै क्रिस्चियनिटीमा पनि एउटा तपाईँले एडम इभको कथा छ नि, तपाईँलाई थाहा छैन यो कथा? एडम इभ चाहिँ एउटा के भन्छ आफ्नो स्वर्गीय राजामा बसिराख्नु भएको थियो, तर उनीहरूलाई केही पनि होस थिएन क्या, नाङ्गै थिए। अनि उनीहरूलाई चाहिँ कुनै होस पनि थिएन। अनि त्यहाँ चाहिँ एउटा भिलेन छिर्नु भयो, अनि त्यहाँ चाहिँ एउटा स्याउ चाहिँ नखाऊ है भनेर भन्ने बेला किन नखाने हामी, तपाईँहरू पनि खानुपर्छ। जब खाएपछि उनीहरूलाई चाहिँ होस हुन्छ कि ओहो हामी चाहिँ यस्तो रहेछ भनेर। अनि त्यही कारणले आफूभन्दा पनि ठुलो बन्न खोज्छ, अनि त्यही कारणले पतन भयो भनेर थियो क्रिस्चियनिटीमा कता कता कथा सुन्थेँ होइन।
त्यही कारणले चाहिँ हामीहरूको पनि यहाँ भनेको छ कि जसले श्रवण गर्छ उसले परमधाम जानेछ, जसले श्रवण गर्ने छैन, उल्टोमा हेर्नु न, अब जसले श्रवण गर्दैन ऊ नरक जान्छ। ठिक छ, कुरा त ठिकै हो नि होइन? र एउटा कुरालाई तपाईँले जहिले पनि शास्त्रलाई चाहिँ धेरै तरिका, एउटा चाहिँ हामीहरूको छवटा छ हामीहरूको चाहिँ, एउटा छ कर्म मीमांसा, वैशिका, अनि अरू के के छ, साङ्ख्य योग, यिनीहरूको हरेक तरिकाले चाहिँ भागवतमहरूलाई चाहिँ मान्छेहरूले पढिन्छ होइन। र अर्को चारवटा चिज चाहिँ जब मैले यो श्रीमद् भगवद् गीता चाहिँ 9 अध्यायको पढ्दाखेरि चाहिँ दास गदाधर प्रभुजीले त्यो लकडाउन बेला पढेको थियो कि, अनि ठ्याक्क मैले आज यो अब जस्तै यहाँ भनेको छ भक्तलाई लाभ, धन, दीर्घायु, यश, तर फेरि एउटा ठाउँमा त भक्तहरूलाई चाहिँदा पनि चाहिँदैन भन्छ। यो चाहिँ मेरो मनमा प्रश्न आएको है, अब तपाईँहरूकोमा आएको छ कि छैन होइन? हो कि होइन? यहाँ चाहिँ हामीले सधैँ चेतो दर्पण मार्जनमा न धनम न जनम न सुन्दरीम होइन, मलाई केही चाहिँदैन, केही चाहिँदैन, केही चाहिँदैन, भगवान् मलाई जे दिनुहुन्छ केही चाहिँदैन। यो जो कथा सुन्छ उसलाई फेरि धन यश आउँछ भनेपछि के गर्ने त? बर्बाद भयो त नि। एउटा ठाउँमा चाहिँ बिहानदेखि बेलुकासम्म मलाई धन सम्पत्ति ऐश्वर्य केही चाहिँदैन। अब मैले चाहिँ हिजो भागवतम पढेँ, यसो विचार गरिरहेँ, अनि फेरि यतातिर कथा सुनेपछि चाहिँ धन लाभ यश पाउँछ होइन। त्यही कारणले चाहिँ शास्त्रलाई पनि बुझ्ने तरिका पनि हुन्छ। जस्तै यो भनेको चाहिँ बाहिरको मान्छेलाई एक हिसाबले हेऱ्यो भने चाहिँ चार तरिकामा चाहिँ एउटा चाहिँ हामीले आफ्नो पर्सेप्सनबाट सुन्नु, दुई नम्बरमा चाहिँ एउटा आफ्नो मोटिभेसन होइन, जस्तै हामीलाई मोटिभेसनल स्पिकर, पोलिटिसियन, राजा आफ्नै हेतुले होइन। तेस्रो नम्बरमा चाहिँ धार्मिक हिसाबले होइन, कुनै मान्छेले चाहिँ ए ल जस्तै भागवतम कथा तपाईँ सप्ताहमा जानुभयो भने एकचोटि म लेखनाथमा बुक डिस्ट्रिब्युसन गर्न गएको थिएँ भागवत सप्ताह, तपाईँको खालि खालि दान गर्ने, तपाईँको कसरी हस्पिटल बनाउने, कसरी कुवा खन्ने होइन, त्यसको लागि मात्र। अब कुवा खनेर कुवा त के खन्नु, कुवा त त्यहीँ छ नि, पैसा लिनलाई मात्र बाटो हो कि होइन। त्यो कुवा कसरी खोल्ने खालि त्यसरी नै होइन। अनि म त कहिले कृष्णजीको कथा भन्ला भने त्यो यसले यति दान गर्यो भने यति फल पाइन्छ यसमा होइन। अहिलेको प्रसङ्ग पनि ठ्याक्क मिल्छ नि होइन, जसले यो कथा सुन्छ त्यसलाई धन लाभ यस होइन भने चाहिँ ठ्याक्क भागवतमा श्लोक नै रहेछ कि होइन। अनि अर्को यो चाहिँ मैले एनालाइज गरेँ कि धेरै, अनि कहिले कृष्णजीको कथा होला, कहिले कृष्णजीले असुरलाई वध गर्ला, छँदै छैन कि, खालि डोनेसनको मात्र। अनि अर्को चाहिँ यो धार्मिक हिसाब, सो कल्ड धार्मिक हिसाब, तर त्यो पनि पर्सनल। ल लास्टमा चाहिँ एउटा आउँछ स्पिरिचुअल हिसाब। जस्तै हेर्नु तपाईँले भगवद् गीता मान्छेले पढ्छन् होइन, बुक डिस्ट्रिब्युसन जाने बेला चाहिँ एकजनाले चाहिँ के भनेको थियो मलाई, ए गुरुजी हामी यो पुस्तक राख्दिनँ भनेको, किनभने यो राख्यो भने घरमा युद्ध हुन्छ भने कि। अनि कसरी भने त हेर्नुहोस् न यहाँ गीता कृष्णजीले गीता सुनाउनु भयो अनि युद्ध मैदान भयो होइन। अनि मैले चाहिँ मलाई भने तपाईँले यो घरमा पुस्तक राख्नु, महाभारतको युद्ध जति पनि छ त्यो सबै सकिन्छ होइन, कभी सास भी कभी बहू थी होइन, कसौटी जिन्दगी होइन, यो सबै सकाइदिन्छ यसले। त्यही कारणले चाहिँ श्रीमद् भागवतममा चाहिँ भागवतम गीताहरूमा चाहिँ यहाँ लेख्नु भएको छ प्रभुपादजीले, एकदमै श्रवण गर्नुपर्छ। र यहाँ चाहिँ पञ्चाङ्ग भक्ति पनि भन्नुभएको छ है। र पञ्चाङ्ग भक्तिमा भक्ति सेवा, नाम कीर्तन, भगवान भागवतमको श्रवण, श्रीमूर्ति विग्रहको सेवा र मथुरावास। र यो ठ्याक्क जुन चाहिँ तात्पर्य हजुरले अगाडिको श्रद्धेय वेदविद गौर प्रभुजीको क्लास सुन्नुभयो भने त्यहाँ परम्पराको उहाँले कुरा भन्नुभएको थियो नि, हिजो त्यही भक्ति रसामृत सिन्धुमा तपाईँले पल्टाउनु भयो भने ठ्याक्क प्रभुपादजीले भक्ति रसामृत सिन्धुको एक्ज्याक्ट कपी पेस्ट गरेर राखिदिनु भएको छ है। प्रभुपादजीले एज it is राखिदिनु भएको छ कि मायावादी भाष्य हामीले सुन्नु हुँदैन, परम्परामा सुन्नुपर्छ भनेर। यी कुराहरूले चाहिँ हामीले चाहिँ बताउँछ कि हामीले चाहिँ यो कथाहरू चाहिँ हामीले चाहिँ नित्य सर्वदा श्रवण गर्नुपर्छ। र भनिया एउटा चाहिँ आज एकदमै स्पेसल डे छ होइन, 4/12 4/12/46 को पर्पोर्टमा भनेको छ कि जसरी भगवानको लीलाहरू एकदमै आनन्दमय हुन्छन् त्यसै गरी भक्तको पनि हामीले चाहिँ सुन्नुपर्छ। र यदि कसैले चाहिँ भक्तको बारे चाहिँ बारम्बार हामीले सुन्छ भक्तको लीलाहरू होइन, र भगवानको भक्तको लीला मात्र सुनेर मात्र पुग्दैन, त्यसलाई मनन गर्नुपर्छ कहाँ पुग्यो। जस्तै अहिले प्रभुजीले हेर्न हामीले कति फेसिलिटी दिइराख्नु भएको छ, चैतन्य चरितामृत, रामायण अनि श्रील प्रभुपाद लीलामृत, यी सबै हामीलाई चाहिँ बसी बसी पाइरहेको छ होइन। हामीले कतै बाहिरै जानु पर्दैन, चट्ट अनलाइन बस्यो होइन, ध्यानले सुनेर सुनेर मात्र हुँदैन, फेरि त्यसलाई पढ्नु पनि पऱ्यो। यो चाहिँ पढ्न चाहिँ किन फाइदा हुँदो रहेछन् भने चाहिँ एक वर्ष अगाडि चाहिँ मैले चाहिँ ठ्याक्कै यो नरसिंह चतुर्दशीमा चाहिँ अमरेन्द्र प्रभुको क्लास चाहिँ सुनेको थिएँ कि, तर क्लास चाहिँ के सुनेको चाहिँ मलाई चाहिँ याद छैन। तर त्यस पछाडि त्यो क्लास सक्ने बित्तिकै मैले भागवतम चाहिँ पल्टाएँ कि होइन। भागवतम पल्टाउँदाखेरि चाहिँ उहाँको चाहिँ यस्तो नोटहरू केही थिएन कि, तर उहाँले चाहिँ त्यो भागवतमको एज it is हुन्छ नि, प्रभुपादजीको तात्पर्य हुन्छ नि, त्यो एज it is नै भन्नुभएको क्या भने चाहिँ मजाले उहाँले पिउनु भएको थियो क्या भागवतम होइन। त्यसैले चाहिँ पढेर सुनेर यी गर्नुपर्छ र भक्तको बारे हामीले पनि यहाँ सुन्नुपर्छ। माधवेन्द्र पुरीको आज आविर्भाव, श्रीनिवास आचार्यको पनि आविर्भाव र राधा रमनजीको पनि आविर्भाव होइन। तिनटै आचार्यहरूको एकदमै महत्त्व विशेष दिन्छ होइन। आचार्य भन्दाखेरि राधा रमन महाराज भन्दाखेरि हजुरले राधा रमन भन्ने बित्तिकै गोपाल भट्ट गोस्वामी हुन्छ होइन। गोपाल भट्ट गोस्वामीले चाहिँ चैतन्य महाप्रभुलाई चाहिँ भेट्नु भएको थियो। चैतन्य महाप्रभुको टाइममा एकदम सारांशमा भन्छ होइन, यसमा चाहिँ एकदम सारांशमा भन्नुभएको छ होइन। गोपाल भट्ट गोस्वामीको चाहिँ यहाँ चाहिँ के भन्नुभएको छ भने चाहिँ जब उहाँ चाहिँ सानो हुँदाखेरि चाहिँ चैतन्य महाप्रभुले चाहिँ उहाँलाई चाहिँ उहाँको घरमा बस्नुभएको थियो, सेवा होइन, भक्त सेवा। त्यस पछाडि चाहिँ भगवानको यति कृपा पाउनु भएको थियो कि भगवान्लाई धुनुभएको खुट्टा चरण कमलको उहाँले शुद्ध पानी समेत खानु पाउनु भएको थियो। अनि भगवान् म अब जान्छु बाई बाई टाटा भन्दाखेरि चाहिँ गोपाल भट्ट गोस्वामी एकदमै रुनु भएको थियो अरे कि। त्यही कारणले चाहिँ 15 दिन चाहिँ भगवान् चाहिँ बस्नुभयो। अनि त्यस पछाडि चाहिँ अब चैतन्य महाप्रभुले चाहिँ गोपाल भट्ट गोस्वामीको लागि चाहिँ आफ्नो उत्तरी एउटा चाहिँ बस्ने आसन र कोपिन चाहिँ छोडेर जानुभएको थियो कि गिफ्ट भनेर। त्यस पछाडि चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ तपाईँ चाहिँ जानुहोस्, नेपालमा जानुहोस् भन्नुभयो। हेर्नु है, अब हामीहरूको नेपालको बारे पनि आउँदैछन्। हामीले चाहिँ सोध्छ मुक्तिनाथ, यिनीहरू गण्डकी रिभर एकदम साधारण जस्तो, तर चैतन्य महाप्रभुले भन्नुभएको थियो कि तपाईँ जानुहोस्, नेपालमा जानुहोस् होइन। चैतन्य महाप्रभुले वृन्दावन जानुहोस् भन्नु सक्नुहुन्थ्यो, साउथ इन्डिया कति ठाउँ थियो नि होइन। तर चाहिँ उहाँलाई चाहिँ भन्नुभयो तपाईँ चाहिँ जानुहोस् नेपालमा भनेर। त्यसपछि नेपालमा जानुभएपछि चाहिँ उहाँ चाहिँ गण्डकी रिभरमा आउनुभयो र त्यहाँ चाहिँ उहाँ स्नान गर्ने बेला चाहिँ उहाँलाई चाहिँ शालिग्राम भेट्नुभयो। जुन चाहिँ शालिग्राम महात्म्यमा होइन हाम्रो इस्कनको डिभोटीले लेख्नुभएको छ, ठ्याक्कै त्यसमा चाहिँ लेखेको छ कि 12वटा शालिग्राम यदि तपाईँले पूजा गर्नुभयो भने चाहिँ तपाईँलाई यस धन अघि हामीले सुने जस्तै होइन। ठ्याक्क मलाई त्यो सम्झिँदा हाम्रो शुक्ल प्रभुजीको याद आउँछ कि ठ्याक्क 12वटा 13वटा कतिवटा छ कि होइन, त्यो सानो गुच्चा जस्तै हुन्छ नि, अमलाको जस्तै, त्यो सेपमा चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो कि। अनि मलाई चाहिँ त्यो सुन्दाखेरि चाहिँ ठिक छ, हाम्रो पनि टर्न आउँछ होइन। अझै इच्छा चाहिँ होइन गर्नुपर्छ यो, किनभने अब हेर्नु अनि त्यस पछाडि यो पहिला कथा सुनाउन सकोस्। अनि त्यस पछाडि चाहिँ गोपाल भट्ट गोस्वामी चाहिँ नुहाउने बेला उहाँको भाँडा कमण्डुलमा चाहिँ शालिग्राम 12वटा शालिग्राम आफै आउनुहुन्छ कि। हाम्रो अहिले भक्तहरू जानुभएको छ, उहाँले 2 दिन लाएर खोजा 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 खोजे केही भेट्दैन होइन, कहिले भेट्दै भेट्दैन, कहिले एउटा भेट्छ, कहिले भेट्दै भेट्दैन। अब गोपाल भट्ट गोस्वामी नुहाउँदाखेरि 12वटा शालिग्राम आफै आउनु, अनि उहाँले फेरि छोडिदिनु भयो त्यहीँ, अनि फेरि नुहाउनु भयो, फेरि आउनुभयो, अनि फेरि नुहाउनु भयो, फेरि आउनु, 3 पटक त्यस्तो गर्दाखेरि चाहिँ उहाँको कमण्डलुमा चाहिँ 12वटा शालिग्राम आउँदाखेरि अब यो भगवान्कै इच्छा होला भनेर उहाँ चाहिँ फर्किनुहुन्छ। अनि फर्केपछि चाहिँ जब उहाँ आफ्नो ठाउँमा आउनुहुन्छ, पूजाहरू गर्नुहुन्छ नि, एउटा चाहिँ एउटा राम्रो मान्छेले चाहिँ होइन श्रृङ्गार गर्ने सबै दिनुहुन्छ कि, लुगा कपडाहरू सबै दिनुहुन्छ। अनि उहाँले चाहिँ सोच्नुहुन्छ कि ए अब मसँग त अर्च विग्रह त छैन होइन, अब शालिग्रामलाई त लुगा पनि लगाउनु मिल्दैन, अब यहाँ हाम्रो अझ यहाँ ज्वेलरीहरू बाँसुरीहरू होइन यहाँ सब प्रभुजीले एकदम मिलाएर राखिदिनु भएको छ होइन, त्यस्तो त छैन अब होइन। ठ्याक्क अब कृष्ण जस्तै सम्झिनु अब यहाँ होइन जुन चाहिँ। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ एकदम इच्छा गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि हे प्रभु, सबै आचार्यहरूको गोस्वामीहरूको चाहिँ एउटा अर्थ विग्रह छ, मेरो चाहिँ छैन, हजुरको यदि इच्छा छ भने चाहिँ हजुर प्राकट्य हुनुहोस् भनेर भन्नुहुन्छ कि। अनि त्यस पछाडि चाहिँ भोलि उहाँ चाहिँ भगवान्लाई सुताएर उहाँ भोलि स्नान गरेर खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ राधा रमन भगवान् चाहिँ हुनुहुन्छ कि त्यहाँ। र त्यो जुन चाहिँ दामोदर शिला हुन्छ नि, त्यो चाहिँ राधा रमनमा परिणत हुन्छ कि। अनि अब भन्दाखेरि चाहिँ कसैले ढुङ्गा मुढा त्यो कुदेर होइन हाम्रो जस्तै भगवान्लाई चाहिँ धातु पित्तलले राखेर बनाएको हो कि होइन भने चेक गर्दाखेरि छैन अरे कि, एउटै शालिग्रामबाट छैन। अनि त्यो भगवान्को चाहिँ शालिग्राम चेक गर्ने तरिका कस्तो भने चाहिँ अब त्यो अलि एक्सपिरियन्स चाहिँ चाहिन्छ। यो शालिग्राम छुँदाखेरि चाहिँ तपाईँलाई अलिक यो हाम्रो छाला छुन्छ नि, अलिक सफ्ट जस्तै छ नि, ढुङ्गा ढुङ्गा त यहाँ मात्रै छ, यहाँ छ भने मात्र ढुङ्गा जस्तै हुन्छ, यता छैन अलिकति नरम हुन्छ नि यसो होइन, तपाईँहरूले छुँदाखेरि अलिक नरम हुन्छ नि। शालिग्राम पनि त्यस्तै हुन्छ अरे कि, हाम्रो राधा रमन पनि त्यस्तै छ भन्थ्यो अरे कि, मैले सुनेको थिएँ कि यस्तो छुँदाखेरि यस्तो नरम छ अरे कि। अनि कतिले आएर मैले इभन राधा रमनको त्यो हातमा घडी पनि देखेको थिएँ कि, भगवान्को हातमा त घडी त अहिलेसम्म कुनै पनि ठाउँमा लगाएको थिएन होला, तर त्यो घडी लगाउँदाखेरि त्यो घडी चाहिँ कस्तो भने चाहिँ कुनै तपाईँले यस्तो घडी देख्नुभएको छ कि त्यो आफ्नो नाडीको बल शक्तिबाट चल्ने छ कि, त्यस्तो पनि बनाएको छ। त्यो लगाउँदाखेरि त्यो घडी चल्छ अरे कि, त्यस्तो अचम्म छ। अनि एउटा चाहिँ पुजारीको यसमा चाहिँ छैन होइन, पुजारीको बच्चाले चाहिँ एकचोटि चाहिँ राधा रमनको चाहिँ कानमा चाहिँ छ नि, कहिलेकाहीँ हामीले चाहिँ कान कोटाउँदाखेरि चाहिँ यसो यसो गर्छ नि, त्यो गर्दाखेरि चाहिँ त्यो मिस्टेकली यता पनि आएको थियो भन्थ्यो अरे कि, बाहिर निस्किँदाखेरि त्यो कान कोटाउनु बेला त्यसमा घाउ पनि भएको थियो अरे कि। अनि त्यही कारणले अब त्यो त भगवान्लाई अपराध गरे जस्तो भयो, त्यही कारणले त्यो बालकको चाहिँ मृत्यु हुन्छ कि, त्यस्तो समेत लेखेको छ क्या, डेन्जर चिज। त्यही कारणले चाहिँ राधा रमनको चाहिँ तपाईँले हेर्नुभयो भने अरू फेरि राधा रमन भन्छ नाम चाहिँ फेरि राधा राख्नुभएको छ नि, तर चाहिँ राधा रानी चाहिँ हुनुहुन्न कि। प्रायः सबै डिटिजहरू चाहिँ होइन जयपुर जानुभएको छ अरे कि, तर चाहिँ हाम्रो राधा रमन चाहिँ कहिले पनि जानुभएको छैन जयपुर। वृन्दे देवी र राधा रमनजी चाहिँ वृन्दावनमै बसिराख्नु भएको छ कि, त्यस्तो खतरा छ कि राधा रमन। आज तपाईँले फोटोहरू हेर्न सक्नुहुन्छ नि, उहाँको चाहिँ हरेक फोटो हेर्नुभयो भने यस्तो खतरा छ कि के भन्छ वृन्दावनमा सबभन्दा एकदमै हुन्छ नि, सायद जहाँसम्म लाग्छ मलाई होइन, त्यो मैले जति पनि फोटो हेर्छ नि एभ्री टाइम युनिक छ कि राधा रमनको चाहिँ। किनभने चाहिँ त्यो भगवान्को कहिले दाँतै छ कि भगवान्को नङ पनि छ कि, कहिले यहीँ गरेर हाँस्छ कहिले गरेर छ होइन, त्यो अचम्म छ कि तपाईँले एकदम फोटोलाई हेर्नुभयो भने, आज हेर्नुभयो भने एउटै रेजोल्युसनको एउटै क्वालिटीको डाउनलोड गरेर हेर्नु होइन, त्यो भगवान्को ड्रेसहरूदेखि लिएर यो चाहिँ हाम्रो राधा रमनजीको हो। अनि उहाँ चाहिँ अब गोपाल भट्ट गोस्वामीले चाहिँ पूजा गर्नुहुन्छ, अनि उहाँको चाहिँ शिष्य हुनुहुन्छ श्रीनिवास आचार्य। अनि ठ्याक्क आचार्यहरूको चाहिँ त्यही टाइम नरसिंह चतुर्दशीको ठ्याक्क भोलिपल्ट नै राधा रमनजी आउनुभयो प्राकट्य कि। अनि त्यसको पनि भोलिको दिन नै नरसिंह चतुर्दशीको भोलिपल्ट नै श्रीनिवास आचार्य आउनुभएको थियो होइन। उहाँको बारे पनि यहाँ लेखिदिनु भएको छ कि श्रीनिवास आचार्य चाहिँ जसरी दुईटा गोस्वामीलाई चाहिँ पुस्तकहरू रूप गोस्वामी र सनातन गोस्वामीलाई चाहिँ पुस्तक लेख्नु भन्नुभएको थियो, तर चाहिँ पुस्तक लेखेर मात्र हुँदैन। हाम्रो अहिले बिबिटीमा पुस्तक ल्याएर सकिल प्रभुले पुरै म्यानेज गरेर पुरै ट्याक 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 ल्याएर हुन्छ हुँदैन। त्यसको लागि चाहिँ भक्तहरू बोकेरै जानुपर्छ कि, गाडीमा राख, ब्यागमा राख, जे गरेर भए पनि लिएर चाहिँ जानु पर्यो होइन। होइन पुस्तक प्रचार, पुस्तक प्रचार, पुस्तक प्रचार। प्रभुपादजीले भन्नुभएको छ कि मलाई यदि खुस गर्नु छ भने केही सेवा छैन प्रभुजी, मलाई केही सेवा पाएन भने हामीले पुस्तक वितरणको क्लासमा सुन्छ कि पुस्तक लिने, जाने, देखाउने होइन। केही छैन भने बाटोमा यसो हिँड्दै गए पनि मलाई याद छ कि कलेजमा यस पढ्दाखेरि चाहिँ एउटा प्रभु थियो कि जहिले पनि भगवद् गीता हातमा बोक्नुहुन्थ्यो कि, अनि पढाइ पनि फेरि एकदम राम्रो थियो कि उहाँले पढाएर अहिले मास्टर्स गरेर एकदम राम्रो। अनि जतिखेर अनि कसैलाई देख्नु भएको छ नि, भेट्नुभयो भने त्यो ग्राम्य कथाहरू यस्तो उस्तो भन्नु हुँदैन, के खायो के खाएन, मोबाइलमा के भयो, टिकटकमा आज कसले कसलाई पिट्यो होइन, कसले कसलाई हनन गर्यो, कसले मनन गर्यो, कसको अधिकार पायो, कसको कर्तव्य, केही छैन। जतिखेर नि भगवद् गीताको चर्चा तपाईँसँग छ भने होइन, के के पढ्नुभयो भनेर चर्चा, छैन भने चाहिँ किन छैन यो लिनुहोस् भनेर भन्ने, छ भने पनि प्रचार, छैन भने पनि प्रचार कि। अनि त्यसै गरी चाहिँ श्रीनिवास आचार्यको चाहिँ आमा बुवालाई चाहिँ चैतन्य महाप्रभुले भन्नुभएको थियो कि श्रीनिवास आचार्यको जन्म हुनु अगाडि नै तपाईँको कोखमा चाहिँ एकदमै ठुलो भक्त हुनुहुन्छ होइन, जन्मिनु अगाडि नै नाम दीक्षा दिनु भइसक्यो चैतन्य महाप्रभुले श्रीनिवास भनेर होइन। हुन त गोपाल भट्ट गोस्वामीबाट त दीक्षा लिनुभयो, तर श्री चैतन्य महाप्रभुले चाहिँ पहिल्यै भन्नुभएको थियो कि उहाँले चाहिँ प्रचार गर्नुहुन्छ यो जति पनि आचार्यहरूले लेख्नु भएको, र उहाँ चाहिँ मनमञ्जरी भन्ने रहेछ कि होइन। अस्ति प्रभु आउनुभएको थियो नि, उहाँको प्रभुको नामै मैले बिर्सेँ जसको लागि थियो नि प्रभु इन्डियाको क्लास दिनुभएको थियो। उहाँले चाहिँ भन्नुभएको छ आफ्नो चाहिँ स्वरूप चाहिँ थाहा हुनुपर्छ होइन, जुन चाहिँ हामीहरूको चाहिँ त्यो गर्नाले चाहिँ जस्तै तपाईँ अहिले किचन जानुभयो भने तपाईँको एउटा कन्सियस, कलेज गयो भने एउटा होइन, त्यसै गरिकन अब डिटी वर्सिपमा पनि हामीले चाहिँ ट्रेनिङहरू हैन, थोरै लिन्छ। त्यसै गरी हामी च्यान्टिङ गर्ने बेला पनि हामीले चाहिँ थाहा हुनुपर्छ कि हामी चाहिँ अब परम कृपालु हैन, सुहृद मित्र बन्धु, हजुरले जुन नाम राखे पनि उहाँसँग बसिरहेको छ हैन। हैन, सुहृद बन्धु र मित्रको डेफिनेसन के हो राजन बाबुलाई सोध्नु होला हैन। तिनटाको फरक छ कि त्यसको अर्थ हैन। अब तपाईँले भगवान्लाई सुहृद भन्ने कि बन्धु भन्ने कि मित्र हैन, एउटै एउटै जस्तै देख्छन् तर फरक छन् हैन। र त्यो अनुसार तपाईँले चाहिँ म भगवान्को नाम लिइरहेको छु हैन, हामीलाई च्यान्टिङ गर्ने बेला किन निद्रा लाग्छ भने चाहिँ सबै घर छोडेर आयो हैन, आमा बाबु छोडेर आयो, एकछिनलाई भए पनि स्कुटर छोडेर आयो हैन, छोडेर आयो नि तल पेट्रोल पनि छोडेर आयो हैन, त्यत्रो खर्च गऱ्यो नि हैन, सबै खर्च गरेर आयो नि, तर लास्ट आएर च्यान्टिङमा सुत्नलाई चाहिँ होइन कि च्यान्टिङ गर्ने बेला रुनुको लागि हो कि हैन। प्रभुपादजीले भन्नुभएको छ नि हैन, धेरै ठाउँमा भन्नुभएको छ हैन। अब यो कहाँबाट भने कि हामीले चाहिँ यो रुने स्कुल खोलेको छ अरे कि भन्ने मतलब भोलि वाँ वाँ हैन रोयो भन्दा यहाँ फेरि बर्बादै हुन्छन् हैन सबैजना हैन। तर रुनुको भन्नु चाहिँ हामी चाहिँ भगवान्लाई कति दुःख दिएर आएको छ हैन, खुसी त छैन नि हामीलाई चाहिँ हैन। तर पनि भगवान् दुःखी छ, म चाहिँ सुत्छु मजाले हैन, टक्क 2 घन्टा न्याप लिन्छु हैन, त्यसरी हैन। उहाँ चाहिँ मनमञ्जरी भए पनि उहाँ चाहिँ मनमञ्जरीको चाहिँ काम चाहिँ के रहेछ भने चाहिँ राधारानी एकचोटि उहाँ चाहिँ ध्यान गर्दाखेरि चाहिँ राधारानी र कृष्णजी चाहिँ होली खेलिराख्नु भएको थियो। अनि मनमञ्जरी भएको कारणले गर्दाखेरि चाहिँ त्यो होलीमा कहिलेकाहीँ हामीले दिन्छ नि कलरहरू हैन, कलरहरू पिचकारीहरू के के हुन्छ नि सफा फोहोर मैला गर्ने हैन, अब भगवान्लाई अब कसरी सजाउने श्रृङ्गार पटार गर्ने ती सबै दिने काम गर्नुहुन्थ्यो कि। अनि भगवान् चाहिँ त्यहाँ आफ्नो लीला गर्दै थियो। अनि पछि झ्यासाङ्ग आँखा खोल्दाखेरि त आफ्नो लुगाहरू सबै पुरै त्यो बिग्रिसकेको थियो कि। भनेपछि चाहिँ यो स्वरूपमा हुँदाखेरि नै उहाँलाई चाहिँ थाहा भइसकेको थियो कि। र अर्को चाहिँ छन् हाम्रो माधवेन्द्र पुरी होइन। माधवेन्द्र पुरीको चाहिँ एकदमै विशेष प्रभुजीले पनि यो धेरै आफ्नो क्लासहरूमा पनि भन्नुभएको छ कि माधवेन्द्र पुरी भने कति नम्बरमा आउँछ? 32 नम्बरमा को हुनुहुन्छ? प्रभुपादजी होइन। 20 नम्बरमा चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ माधवेन्द्र पुरी। यो चाहिँ हामीले चाहिँ अगाडि को छन् कमसेकम हामीलाई 3 4 5 वटा चाहिँ याद हुनुपर्छ होइन, एटलिस्ट हाम्रो परम्परामा होइन। षट गोस्वामीभन्दा अगाडि चैतन्य महाप्रभु, चैतन्य महाप्रभुभन्दा अगाडि ईश्वरपुरी, नित्यानन्द प्रभु होइन, अनि उहाँभन्दा नि अगाडि चाहिँ माधवेन्द्र पुरी होइन। माधवेन्द्र पुरीको कथा धेरै छ होइन। हामीहरूको चाहिँ एउटा कथा भने चाहिँ भगवान्ले नै माधवेन्द्र पुरीजीको लागि उहाँ चाहिँ एकदमै चाहनुहुन्थ्यो कि भगवान्ले चाहिँ कस्तो चाहिँ खिर बनाउनुहुन्थ्यो होइन भनेर उहाँले चाहिँ चेक गर्न खोजेको थिए। कहिलेकाहीँ भक्तहरूले पनि भगवान्लाई कसरी बनाएको छ कहिलेकाहीँ यसो छड्के चेकिङ भन्छ नि होइन, बाउन्सर होइन। त्यसै गरिकन उहाँले पनि भगवान्लाई कस्तो खिर बनाउनु भएको छ भनेर चेक गर्न आउने बेला चाहिँ चेक गर्नुभएको थिएन, किनभने भगवान्लाई भोग नलागेसम्म त खान पनि मिलेन होइन। तर गोपीनाथ भगवान्ले चाहिँ लुकाएर राखिदिनुहुन्छ कि हामीहरूको नि यहाँ भक्तहरूको यहाँ छन् 2-4 जना होइन, पुरा सरसफाइ एमसिटी गरेपछि प्रभुजी यो प्रसादम छुनु हुँदैन, कसैले छुनु हुँदैन, हाम्रो स्पेसल भक्तको लागि होइन भनेर हामीहरूको गर्छ नि स्याटरडे वा कुनै फेस्टिभलको दिन एमसिटी गरेपछि यो छुने होइन, आँखा पनि लगाउने होइन, यो चाहिँ स्पेसल भक्तहरूको लागि प्रसाद महाफिस्ट होइन। त्यसै गरिकन गोपीनाथ भगवान्ले पनि माधवेन्द्र पुरीको लागि पनि राखिदिनुहुन्छ कि। अनि उहाँ चाहिँ पछि थाहा हुन्छ कि गोपीनाथ भगवान्ले मेरो लागि खिर पनि राखिदिनु भएको थियो भनेर उहाँ एकदमै भाव विभोरमा हुन्छ कि। अनि हामीहरूको त अहिले स्टिलको ग्लासको के के हुन्छ नि, त्यहाँ चाहिँ हामीहरूको हिजो देख्नुभयो नि तपाईँहरूले त्यो माटोको भाँडामा राखेको थियो नि। अब माटोको भाँडा हामीले के गर्छ, अफर गर्छ, राख्छ, अनि त्यसलाई के भन्छ हरे कृष्ण गरिदिन्छ होइन। फाल्यो भने चाहिँ एउटा शब्द एक्स्ट्रा भयो नि, फाल्यो कुहियो ढुसी भयो भन्दा हरे कृष्ण भयो भन्ने राम्रो कि होइन। एउटा होइन शब्द चाहिँ राम्रो ठाउँमा युज हुन्छ नि होइन। हरे कृष्णले पनि चेतो दर्पण ब्रेन वासै गर्ने होइन। प्रभुजी यसलाई हरे कृष्ण गरिदिउँ भन्छ कि म चाहिँ प्रायः होइन, भक्तहरूले चाहिँ बुझ्छ होइन, त्यसलाई चाहिँ हरे कृष्ण हामीले गरिदिन्छ होइन। तर माधवेन्द्र पुरीले त्यो के अरे त्यो माटोको भाँडोलाई टुक्रा पारेर एउटा एउटा खानुहुन्थ्यो अरे, यस्तो भाव छ अरे। अब त्यस पछाडि माधवेन्द्र पुरीको धेरै छ होइन कथाहरू। यहाँ चाहिँ नित्यानन्द प्रभुसँग भेट्नु भएको कथाहरू धेरै छ होइन। सोर्स रेफरेन्स हाम्रो वैष्णव क्यालेन्डरमा हेर्नुहोस् होइन, धेरै कथा छ, पढेर साध्यै छैन होइन। त्यसैले चाहिँ भक्तको बारे हामीले पढ्नुहोस् होइन, भगवान्को भक्तिको बारे हामीले चाहिँ बुझ्नको लागि धेरै सजिलो छ होइन। र हामीले चाहिँ अन्तिममा हामीले चाहिँ भगवान्को नाम श्रील प्रभुपादजीले चाहिँ हामीले चाहिँ हेर्नुभयो भने 10 वर्ष 11 वर्षमै कति छिटो होइन प्रचार गर्नुभयो कि होइन। त्यही कारणले प्रभुपादजीले चाहिँ भगवानको नाम श्रद्धामा चाहिँ एकदमै फोकस गर्नुभएको छ। र अघि मैले भने जस्तै ठ्याक्क निद्रा होला होला जस्तो भएको छ, उठ्ने भगवानको नाममा चाहिँ एउटा चाहिँ हामीहरूको चाहिँ गौडीय वैष्णवमा चाहिँ कसले माधवेन्द्र पुरीले होला सायद, यहाँ फेरि हेर्नुपर्छ, दुईवटा चिज सिकाउनु भएको छ कि माधवेन्द्र पुरी, एउटा चाहिँ विरहको भावमा होइन, जस्तै भगवान्सँग सँगै भन्दा पनि भगवान् छुटेला कि छुटेला कि भन्ने एउटा विरह भाव चाहिँ हुनुपर्छ अरे, त्यो सिकाइदिनु भएको छ अरे कि। त्यसै गरिकन हामीले पनि च्यान्टिङमा चाहिँ विरह भाव चाहिँ माला सकेपछि चाहिँ थन्काएर राख्ने भनेको होइन कि, 16 माला सकेपछि माला कहाँ कहाँ होइन, होइन जप ब्याग चाहिँ कहाँ रोएर बसिरहेको हुन्छन्, प्रभुजी तपाईँ कहाँ हुनुहुन्छ भनेर। हाम्रो चाहिँ अवस्था हामी रुनुपर्ने हो, तर हाम्रो चाहिँ जपमाला चाहिँ रुइरहेछ कि होइन, कहिले आउला कभी हबी भनेर होइन। त्यही कारणले चाहिँ हामीले चाहिँ भगवान्लाई चाहिँ एकदम विशेष प्रार्थना गर्नुपर्छ। अस्ति प्रभुजीले पनि भन्नुभएको थियो कि भक्ति धीर महाराजको होइन, त्यो च्यान्टिङ चाहिँ गर्दाखेरि चाहिँ एकदम ध्यानपूर्वक गर्नुपर्छ र प्रार्थना चाहिँ हामीले चाहिँ बेसरी गर्नुपर्छ भगवान्को लागि होइन। कमसेकम 2 घन्टामा भए पनि हामीले चाहिँ भगवान्लाई चाहिँ प्रार्थना गरौँ होइन। हामीले नरेश्वर प्रभुलाई हेर्न सक्नुहुन्छ, चला वैष्णव सङ्घ होइन, उहाँले खाइदिनु भएको छ होइन, चट्ट वैष्णव सङ्घ उहाँको जे गर्दाखेरि पनि होइन, एमसिटी गर्ने बेला नि, प्रभुपादजी सेवा गर्ने बेला नि सबै सार राखिदिनु भएको छ कि होइन। त्यही कारणले चाहिँ प्रार्थनाहरू गरौँ। आचार्यहरूको एपियरेन्स डेमा चाहिँ एकदम कृपालु हुन्छ कि हामीले कथाहरू श्रवण गर्ने, त्यही कारणले वीरगरङ प्रभुले मलाई छोडिदिनु भयो होला, तपाईँ श्रवण गर्नुहोस् भनेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। श्रील प्रभुपादजी की जय। यस प्रभुजी,
धेरै धेरै धन्यवाद प्रभुजी हरे क्लासको लागि। मेरो प्रश्न चाहिँ के छ भने चाहिँ प्रभुजी, अब जुन यो के अरे उसको लागि हुन्छ नि, धार्मिक श्रवणको लागि, त्यो कथा श्रवणको लागि विसर्जन केही टाइम त गइराखेको हुन्छ, त्यो डिटरमाइन भएर गर्न सकिन्छ कि त्यो लङ टाइमसम्म?
तपाईँले प्रचार गर्नुपर्छ। प्रचार गर्ने हो भने पो पढिन्छ नि। जस्तो वीरगरङ प्रभुले छोड्दैन त म पढ्दैन थियो होला, कुरा सही हो नि। हिजो म हतार हतार गरिरहेको थिएँ नि, प्रभुजी छिटो गर छिटो गर, कारण चाहिँ यो हो कि भोलि क्लास हो। त्यसैले तपाईँले चाहिँ आदित्यनाथ प्रभुजीले अस्ति जगन्नाथ यो जनकपुर धाममा जाने बेला मलाई भने, राधा गोविन्द महाराजको यस्तो स्पेसल क्वालिटी छ कि जसलाई भेट्यो भने 5 मिनट 2 मिनट 1 मिनट हो भने कृष्णको कथा सुन्नु खतरा है। अब 1 मिनट भक्तलाई भेट्नु कृष्णको बारे सुनाइहाल्छ क्या, खतरा छ नि होइन। भने चाहिँ त्यो तपाईँले अरूलाई चाहिँ सुनाउनु पर्छ, फेयर एन्ड लभली लगाएर मात्र पनि भएन क्या, होइन। अरूलाई पनि लगाऊ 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 भन्यो, अनि त्यसको मार्केटिङ गर्नु पऱ्यो। फेयर एन्ड लभली गयो नि यसको, यो चाहिँ हाम्रो फेयर एन्ड लभली हो कि यो हाम्रो टोफेल आइएल्स प्रभुजीले भन्नुहुन्छ नि, तपाईँले यसलाई अरूको बारे पढ होइन। तपाईँलाई इन मुड छैन भने चाहिँ कहिलेकाहीँ बुक डिस्ट्रिब्युसन जानु होइन, अरूलाई भागवतम पढ्नु, भागवतमको महिमा, हामीले चाहिँ महिमा थाहा छैन नि प्रभुजी होइन, महिमा थाहा भए पो होइन। जस्तै तपाईँलाई मैले जहिले भन्छ नि, एक माला जपेर तपाईँले 1000 रुपियाँ पाउँछ भने चाहिँ कति माला जप्छ। त्यही कारणले भागवतम हामीले चाहिँ श्रवण चाहिँ गर्ने अनि अरूलाई पनि भन्ने कि, अनि त्यसरी गर्दा गर्दा तपाईँलाई चाहिँ बिस्तारै टेस्ट आउँछ। हरे कृष्ण। श्रील प्रभुपादजी की।